सुशीला कार्कीको सरकार बनिसकेपछि मुद्रास्फीति अर्थात् मूल्य वृद्धि चाहिँ 16% भएछ केपी ओलीको सरकार पछि। या त के भने आमैको सरकार, बालेनजी हिरोको सरकार, कसले आवाज उठाउने? लेटेस्ट इन्डेक्सको कुरा गर्दैछु। गरिबी 3.4%को दरले बढेको छ। बालेन शाहजीले पनि सिङ्गापुरको प्राइम मिनिस्टरकै लय समातेर नो thanks भन्न सक्नु पर्थ्यो स्टेटमेन्ट दिएर। उहाँले सस्मित पोखरेलजीलाई त आफ्नो स्पोक पर्सन राख्नु भएको छ नि त, गभर्मेन्टको कम्युनिकेसन मिनिस्टरलाई छलेर एजुकेसन मिनिस्टरलाई स्पोक पर्सन राखिया छ। यो पनि ब्रेक थ्रु होला। भारत र पश्चिमाहरूले फन्डिङ गरेर छुट्टै बलुच देश बनाउन चाहिरहेछन्। त्यो पृथकतावादी सरकारले पनि बालेनजीलाई दुई देशको बिचमा सुमधुर सम्बन्ध हुने आशाका साथ बलुचिस्तान रे हो।
कुन देश?
तपाईँले देख्नुभयो नि त्यो पृथकतावादीको शुभकामनालाई उहाँहरूले कन्डेम गर्नु भएको छैन। दुईवटा अस्तित्वमा नभएको, संयुक्त राष्ट्रसङ्घले स्वीकार नगरेको कथित नेसनले सरकारलाई शुभकामना दिनु यो डरलाग्दो हो। सबभन्दा ठुलो इन्भेस्टर चाइना आफ्नो सेक्युरिटी थ्रेटको कारण र स्पेसली जेनजी मुभमेन्टपछि चाइना मात्रै होइन, संसारका सबै ठुला लगानीकर्ताले नेपालबाट हात झिक्दैछन्। Share market, capital market crash हुने खतरा छ। नेप्सेको परिसूचाङ्क हेर्दा निराशाजनक अवस्था छ, घटिरहेछ दिन दुगुना रात चौगुनाको दरले। बुम हुनुपर्ने होइन। विष्णु पौडेलजीले अर्थ मन्त्रालय सम्हाल्न साथ उकालो लागेको थियो। 12 लाखलाई रोजगारी दिने भनेको त नेपाललाई औद्योगिक एरामा लानुपर्छ, यसको कुनै विकल्पै छैन। You have no alternatives भने संसारको सबभन्दा ठुलो इन्भेस्टर, सबभन्दा ठुलो लगानीकर्ता चाइनिज हो। चाइनाले नेपालमा अननेसेसरी फ्री तिब्बतको गतिविधि बढ्न थाल्यो। अहिलेको स्टेटमेन्ट कडा छ नि त, छैन।
बाहिर मिडियामा त आएको छैन नि त यो।
हिजो दीपक गेवालीजीले पनि एउटा सार्वजनिक मिडियामा बोल्नु भएको रहेछ। उहाँहरूले कथित सोकल्ड टिबेटियन गभर्मेन्टको बधाईलाई स्वीकार गर्नुभएको छ। त्यो गलत लभ लेटरलाई सिंहदरबारले लेजिटिमाइज गरेको छ। दलाई लामाकै आत्माको प्रतिनिधित्व गर्ने, दलाई लामाकै सरकार भनेर चिनिने निर्वासित तिब्बती सरकार जो भारतीय धर्मशालाबाट चल्छ, त्यसलाई पश्चिमा जगत र भारतले मान्यता दिएको छ। त्यो निर्वासित तिब्बती सरकारको बधाई शुभकामनालाई प्रेमपूर्वक यो सरकारले स्वीकार्नुको अर्थ चाहिँ हामी वान चाइना पोलिसीबाट रुट आउट भएका छौँ, हामी भड्किएका छौँ र निकट भविष्यमा हामी ठुलो भू राजनैतिक द्वन्द्वको भुमरीमा फस्दैछौँ। खास गरी सुशीला कार्कीको गभर्मेन्ट बनिसकेपछि नेपालले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता प्रतिको आफ्नो कमिटमेन्ट गुमाएको छ। विगतमा बालेन शाहजी कम बोले पनि उहाँका लिखतहरू अलिक उदण्ड छन्। डेमोक्रेसीको शासकलाई देख्न पाउनुपर्छ, सुन्न पाउनुपर्छ, भेट्न पाउनुपर्छ। ताजुब लागेको चाहिँ तपाईँले तय गरेको सल्लाहकार र सहयोगीहरूको टिमबाट तपाईँको उद्देश्य र तपाईँको डेस्टिनेसन तय हुन्छ। मेरो विद्वत्तामा चुनौती दिन्छन्, मलाई सिकाउन आउँछन्। ए गाँठे, म त ब्रह्मज्ञानी भइसकेँ, त्रिकालदर्शी, भूत भविष्य वर्तमान छर्लङ्ग छ, ऐना सरह छ, यिनको सल्लाह थोरै चाहिन्छ, यो त औपचारिकता हो। यो नियुक्ति मैले अरूलाई दिनु हुँदैन। घिउ कहाँ पर थालैमा भन्दै तपाईँकै कुण्डली मण्डली, तपाईँकै महफिलका, तपाईँकै यारी दोस्ती लङ्गोटियाको टिम तपाईँले सल्लाहकार र स्वकीयमा राख्नु भने तपाईँ फेल हुने निश्चित छ। त्यही भएर आइडियल स्टेटमा प्लेटोले भन्थे नि त, आदर्श शासकले जहिले पनि विद्यार्थी जसरी, सिकारु जसरी सिक्ने कोसिस गर्नुपर्छ। हामीमा धेरै अपूर्णता, ल्याप्सेसहरू छ। हामीलाई विज्ञ किन चाहियो? प्रधानमन्त्रीले सल्लाहकारको टिम किन राख्नु पर्यो भने आफूभन्दा छुरा बुद्धि भएको, चाणक्य बुद्धि भएको मान्छेलाई चाहिँ सल्लाहकार राख्ने हो क्या। उसको बुद्धि राज्यमा काम लाग्छ भने उसलाई ल्याउने हो। समाज पहिलेभन्दा सभ्य हुँदै जानुपर्नेमा झन्झन असभ्य र क्रूर हुँदै जानु यो खतराको सङ्केत हो। जस्तो उहाँका कार्यकर्ताहरू, उहाँका नेताहरू झन्झन जिम्मेवार, आलोचना पचाउन सक्ने, विपक्षीहरूलाई इज्जत दिन सक्ने, सम्मान दिन सक्ने तहमा पुग्नु पर्थ्यो नि, ठिक विपरीत भयो। हामी नै अब देवादिदेव महादेव, हामी जतिको पावरफुल कोही छैन, अलेक्जेन्डर the great हामी नै हौँ, I am the state भन्ने उहीको अवतार हामी नै हौँ जसरी उहाँहरूको फुर्तीफार्ती बढेको छ। डेमोक्रेसीभित्रको हिपोक्रेसी वा डबल स्ट्यान्डर्ड झन् खतरनाक हुन्छ क्या। मुखमा राम राम बगलीमा छोरा, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीतिले डुबाउँछ। तपाईँले कस्तो स्कुलिङ दिनु हो त्यो अनुसारको प्रडक्ट आउने हो क्या। र मेटेरियल जस्तो छ त्यही अनुसारको फिनिसिङ प्रडक्ट निस्किने हो। नागरिकहरूको व्यक्तिगत सम्पत्ति जसलाई मौलिक हकको रूपमा नेपालको संविधानले, हाम्रो कन्स्टिट्युसनले सेक्योर गरेको छ, त्यसमा पनि ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन गर्न बनेको ऐन छ बाफिया भन्ने। त्यो ऐन नै पूर्वाग्रही भयो भनेर हामीले घोक्रो सुकाइरहेछौँ। तपाईँले रगत पसिना आँसु बगाएर तपाईको आफ्नो मेहनतको कमाई राष्ट्र बैंक मार्फत कब्जा गर्न पाउँछ? तपाईको छोरा, नाति, पनाति 100 वर्षपछि पनि त्यो तपाईकै सम्पत्तिको रूपमा पुस्तान्तरण हुनुपर्ने डिपोजिट हो कि होइन? अब अहिले सरकारले बाफियाको पनि नियमलाई उल्लङ्घन गरेर, बाफियाले 20 वर्ष भनेको थियो, यो सरकारले के नियम ल्याइदियो? तपाईको ब्याङ्क खाता 10 वर्षसम्म ट्रान्जिसन भएको छैन भने, कारोबार भएको छैन भने त्यो पैसा यसै सिज गर्न सक्छ। 10 वर्षसम्म कारोबार नभएका ब्याङ्क खाताका सबै रकमहरू स्वतः राष्ट्र बैंकले सरकारीकरण गर्ने। यसमा सबभन्दा बढी मार कसलाई पर्छ भन्दा विदेशमा रहेका नेपालीहरू, अझ लाहुर खान गएकाहरू। यो हर्क साम्पाङज्यू जस्तो प्रखर प्रतिपक्षीय व्यक्तित्वले उठाउनु पर्ने, रामबहादुर थापा बादलले उठाउनु पर्ने, हामीले उठाउनु पर्ने प्रतिपक्षीय आवाज चाहिँ यसमा घन्काउनु पर्यो। फिल्मी स्टन्ट चकाचौध छ यो देखिएको, रातारात पब्लिकलाई हिप्नोटाइज गर्ने जादुमय मोहनिनी लगाउने जुन काम भएको छ, यसबाट अलिक अल्पशिक्षित डेढ अक्कलीहरूलाई त बहुत सन्तुष्टि देला, तर हामी जो गहिराईमा राजनीति बुझ्छौँ हल्का निराश बनाएको छ। फाइनली विचार बिनाको राजनीति भनेको झाररङ्गी राजनीति हुन्छ, दिशाविहीन राजनीति हुन्छ। जस्तो तपाईँ लम्किएर त हिँड्नुभयो, गन्तव्य कहाँ हो त? तपाईँ धुलीखेल हिँडे कि लगनखेल? यो सरकारको गाडी कता दौडिएको छ म बुझ्नै सक्दिनँ क्या। सरकारले चाहिँ कच्चा कानुनी बाटोमा सरकारी गाडी 120 किलोमिटरको रफ्तारमा दौडाउँदैछ। अब गाडीको अवस्था के छ, सडकको अवस्था के छ, मतलब छैन। सरकार रूपी गाडीको एक्सिलेटर के छ, क्लच के छ, ब्रेक के छ, माइलेज के दिन्छ थाहै छैन। गाडीमा सवार भएका मुखियाले भनिरहेका छन्, ए छिटो दौडो, हामीलाई छिटो पुग्नु छ। हाप र झाप गरेर छिटो जाँदा पनि दुर्घटना हुन्छ। स्तरहीन रद्दी चेतनाका सांसदहरू, सरी टु से, ले संसद भरिभराउ गर्नुको मतलब विवेक भएका मान्छेले पनि विवेक बन्धक राखेका छन् पश्चिमाहरूको अगाडि। विवेकै नभएका मान्छेको त विवेक कहाँ छ र बन्धक राख्नु पर्यो। एसपीपी भनेको के हो? स्टेट पार्टनरसिप प्रोग्राम जब 2079 साल असार 6 गते पार्लियामेन्टमा फेल भयो, केपी शर्मा ओलीज्यूले गगन थापालाई पनि सम्झाइ बुझाइ गर्नुभयो, यो चाहिँ ठाडै अमेरिकी सेनाहरू नेपालमा हतियारसहित आउन पाउने परियोजना हो, सुरक्षा रणनीति हो। एमसिसी त प्रारम्भिक बिन्दु हो क्या सर, एसपीपी चाहिँ त्यसको क्लाइमेक्स हो। हो, एसपीपीको पक्षमा बुलन्द आवाजमा वकालत गरेको भए सायद गगन थापा जहाँबाट भने पनि चुनाव जित्थे, कङ्ग्रेस पनि डिजास्टरमा जाँदैन थियो। शेरबहादुर केपी शर्मा ओली एसपीपी विरुद्ध उभिएपछि पश्चिमाले उहाँहरूको पोलिटिकल करियरलाई के गर्यो भन्ने कुरो त तपाईँले देख्नु भएको छ। जेनजी पछि भारतका पनि ठुल्ठुला लगानीकर्ताहरूले हस्पिटालिटी, रियल इस्टेट, इन्डस्ट्रिजमा लगाएको खरबौँ रकम उनीहरूले झिकिसकेका छन्। नेपाल त कोल्याप्स हुने तहमा छ। अब जस्तो हामीले इन्भेस्टमेन्ट समिट गऱ्यौँ, त्यो ग्लोबल समिट जस्तो थियो, खरबौँ रुपियाँको कमिटमेन्ट थियो, खोइ त आएको? यही जेनजी मुभमेन्ट पछि धाराशाही भयो। एक त कोरोनाले हामी थलियौँ, हामी भू राजनीतिक द्वन्द्व थेग्न सक्दैनौँ, हामी दुई ढुङ्गा बिचको तरुल हौँ, पृथ्वीनारायण शाहले भने जस्तै। तपाईँले हामीलाई निस्वार्थ ढङ्गले सहयोग गर्नुहोस्, जस्तो तपाईँले स्क्यान्डिनेभियन कन्ट्रीमा गर्नुहुन्छ। पिस जोन बनाएको भए हाम्रो देश स्विजरल्यान्ड जस्तो हुन्थ्यो, कुनै पनि मिलिट्री मिसनलाई एक्सेप्ट गर्नु पर्दैन थियो। दुर्भाग्यवश 149वटा संयुक्त राष्ट्रसङ्घको सदस्य देशले सपोर्ट गर्दा पनि भारतको कर्के नजरको कारण हामी पिस जोन शान्ति क्षेत्र हुन सकेनौँ। अघोषित रूपमा हाम्रा शान्ति क्षेत्र बुद्धभूमि मानेर निस्वार्थ ढङ्गले इन्फ्रास्ट्रक्चरमा तपाईँले लगानी गरिदिनुहोस्। तपाईँले सफ्टवेयरमा लगानी गर्नुहुन्छ भने पनि त्यसमा तपाईँहरूको हिडन पोलिटिकल इन्ट्रेस्ट हुनु भएन। तपाईँहरूले नेपालको समृद्धि इन्रिचमेन्टको लागि लगानी गर्नुहोस् भनेर एसुरेन्स गर्नु पर्यो। चाइनिजहरू आगो भएका छन्, अमेरिकालाई, भारतलाई र चाइना यसरी हामीले विश्वस्त गराउनु पर्ने जरुरी छ। 30,000 शरणार्थी रिफ्युजीहरूले नागरिकता पाउने गरी सेटिङ हुँदैछ भनेर बोलिरहेछन्। 15औँ दलाई लामा नेपालको भूमिबाट घोषणा हुनु भने लगभग चाइनासँग युद्धको आमन्त्रण गर्नु सरह हो। बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयनमा जाँदैन भन्ने गम्भीर आशंका छ। झापाको कमल गाउँपालिकामा केपी शर्मा ओलीज्यूको पालामा एमओयु भएर सयौं बिघा जमिन खरिद भएको छ औद्योगिक पार्कको लागि। सैकडौं उद्योगहरू स्थापना भएपछि लाखौंले रोजगारी पाउँथे। नेपालमा साउथ एसियाकै सबभन्दा ठुलो औद्योगिक पार्क बनाउने एउटा महत्त्वाकांक्षा थियो। अब बालेनजीको वाचापत्र हेर्नु हो भने तपाईँ निराश हुनुहुन्छ। कमल गाउँपालिकामा खरिद गरिएको त्यो जमिनमा चिल्ड्रेन पार्क र डेटिङ पार्क, लभ पार्क बनाउँछु भन्नुभएको छ। या चाइनालाई के एसुरेन्स हुनु पर्यो भने उसको लगानी 100% सेक्योर हुनु पर्यो। व्यापारीहरू नेपालको होस् कि विदेशको होस्, इन्भेस्टरहरू तर्सिएका छन्, खरबौँ रुपियाँ नेपालबाट चुपचाप पलायन भएको छ। हामीले आर्थिक कूटनीतिलाई निकै कमजोर बनायौँ। औद्योगिक मैत्री इन्भाइरोमेन्ट छैन।